यदि तिमीले पैसा बचायौ भने तिमी भविष्यमा कार किन्न सक्नेछौ। यस्ता किसिमका वाक्यहरूलाई हामीले अङ्ग्रेजीमा कसरी भन्ने होला, कुन तरिकाले भन्ने होला सोच्नु भएको छ? सोच्नु भएको छैन भने आजको कक्षामा हामी फर्स्ट कन्डिसनलको हामीले सेन्टेन्सहरू कसरी बनाउने स्ट्रक्चर युज गरेर भन्ने कुराहरू सिक्दैछौँ। यदि मैले पैसा बचाएँ भने म कार किन्न सक्नेछु। यदि तिमीले राम्रो अध्ययन गर्यौ भने तिमीले परीक्षा पास गर्नेछौ। यस्ता किसिमका वाक्यहरूलाई हामीले अङ्ग्रेजीमा कसरी बोल्ने, कसरी बनाउने आजको कक्षामा त्यही पढ्दैछौँ। यदि तपाईँले हाम्रो अगाडिदेखिको कक्षाहरू हेर्न छुटाउनु भएको छ भने हामीलाई म्यासेज गर्नुहोला। अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लासको व्यवस्था पनि गरेका छौँ। अगाडिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने कृपया म्यासेज गर्नुहोला। सो आजको भिडियोमा हामी फर्स्ट कन्डिसनलको यदि यस्तो गर्यो भने यस्तो हुनेछ, यस्तो गर्यो भने मात्र यस्तो हुनेछ भन्ने किसिमका वाक्यहरू कसरी बनाउने त, कुन तरिकाले बनाउने, यदि पहिलोचोटि भिडियो हेर्नु हुँदैछ भने पुरा वाच गर्नुहोला। तपाईँले केही न केही कुराहरू पक्कै सिक्नुहुँदैछ। यदि फर्स्ट टाइम हेर्नु हुँदैछ भने त हाम्रो भिडियो अनिवार्य अरू छुटेका पनि हेर्न तपाईँले नबिर्सिनुहोला। एकदमै राम्रोसँग तपाईँको इङ्ग्लिस इम्प्रुभ हुनेछ। सो आजको कक्षामा म तपाईँहरूलाई के पढाउँदैछु भने ढिला नगरिकन आफ्नो विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। फर्स्ट कन्डिसनलको हामीले यो if condition सेन्टेन्सको सबैभन्दा सुरुमा हामीले जिरो कन्डिसनलदेखि फर्स्ट कन्डिसनको हामीले के पढ्दैछौँ भन्दाखेरि यदि यस्तो भयो भने त्यस्तो हुनेछ, यदि तिमीले अभ्यास गर्यौ अथवा यदि तिमीले पैसा बचायौ भने तिमीले कार किन्नेछौ, यस्ता किसिमका वाक्यहरू हुन्छ नि। तपाईँले अलिकति विचार गर्नुहोला। यदि यस्तो भयो भने त्यस्तो हुनेछ, त्यस्तो भयो भने मात्र त्यस्तो हुनेछ, भयो भने यदि भने मात्र त्यस्तो हुनेछ भन्ने किसिमको एउटा सेन्स तपाईँको अर्थ चाहिँ आउनुपर्ने हुन्छ त्यसमा, है त। अब यदि तपाईँले अभ्यास गर्नुभयो भने मात्र तपाईँको इम्प्रुभ हुनेछ, यस्ता किसिमका वाक्यहरू कसरी बनाउने त? सो त्यसको लागि सबैभन्दा सुरुमा हामीले त्यस्तो खालका वाक्यहरू बनाउनको लागि सुरुमा हामीलाई स्ट्रक्चर भनेको एउटा फर्मुला, सूत्र चाहिन्छ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले यदि यस्तो भयो, यदि यस्तो गर्यौ भने मात्र यस्तो हुनेछ भन्नुभन्दा, बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि सुरुमा यदि यस्तो भयो भने, यदि यस्तो गर्यौ भने, यदि यस्तो हुन्छ भने पहिले बनाउनुपर्छ भने अनि मात्र त्यसको फल, यदि यस्तो भयो भने मात्र यसको फल चाहिँ यस्तो हुनेछ, त्यो फललाई चाहिँ हामीले अन्तिममा राख्ने, यदि यस्तो गरेनौँ यस्तो भयो भन्ने कुरालाई चाहिँ हामीले अगाडि राख्ने है। तपाईँहरूलाई मैले एकदम सजिलो तरिकामा सिकाउँदैछु, मैले अलिकति सजिलो तरिकामा बुझाउने कोसिस गर्दैछु। सबैभन्दा सुरुमा तपाईँले if plus subject plus verb one र भर्ब फाइभमा एउटा राख्नुहुन्छ अनि अब्जेक्ट राख्नुहुन्छ। यसले चाहिँ के, यो इफ क्लजले चाहिँ के भन्छ भन्दाखेरि यो क्लज हुन्छ यहाँनिर। सो if क्लजले चाहिँ के गर्छ भन्दाखेरि यदि यस्तो भयो भने, जस्तै यदि तिमीले पढ्यौ भने, होइन, यदि तिमीले पढ्यौ भने पहिले यो चाहिँ अगाडि आउँछ अनि तिमी पास हुनेछौ, यसको असर चाहिँ, यसको फल चाहिँ पछाडि आउँछ नि त। यदि तिमीले राम्रो पढ्यौ भने मात्र तिमी पास हुनेछौ भनेको मतलब के हो भन्दाखेरि तपाईँले यस्तो गर्नुभयो भन्ने कुरा चाहिँ, यदि यस्तो कुरा गर्नुभयो भन्ने कुरा चाहिँ अगाडि आउँछ, त्यसको फल असर चाहिँ कहाँ जान्छ त, पछाडि जान्छ। सो सुरुमा हामी यो युज गर्छौँ if subject plus verb one र भर्ब फाइभमा एउटा राख्छौँ अनि अब्जेक्ट राख्छौँ। त्यस पछाडि यस्तो हुनेछ त्यस्तो हुनेछ भन्नु पर्यो भने चाहिँ सब्जेक्ट राखेर will plus verb one plus object कसरी बनाउने, कुन तरिकाले बनाउने यो तपाईँले इक्जाम्पलबाट बुझिहाल्नुहुन्छ। सो एउटा सेन्टेन्समा पहिले बनाउँछु, यदि तिमीले पढ्यौ भने तिमीले पास हुनेछौ। शर्त के छ त? यदि तिमीले पढ्यौ भने, शर्त पहिले सुरुमा आउँछ क्या, यदि तिमीले पढ्यौ भने मात्र त्यसको फल पाउँछौ। शर्त के हो त? यदि तिमीले पढ्यौ भने। सो पहिले यसलाई हामी यतिलाई बनाउँ, यो यहाँ यो कमादेखि अगाडिको यो इफ क्लजलाई युज गरेर यदि तिमीले पढ्यौ भने भन्नु पर्यो भने सुरुमा इफ राख्ने, अनि तिमीले भनेको छ सब्जेक्ट भनेको के हो त? You, if you, अनि भर्ब वान र भर्ब फाइभमा एउटा राख्ने। अब पढ्नुलाई के भन्छ? स्टडी भन्दा पनि भयो, रिड भन्दा पनि भयो। So if you study, यदि तिमीले पढ्यो भने, अब्जेक्ट छैन यहाँनिर, बुक सुक केही भनेको छैन। सो if you study यहाँसम्म आइपुग्यो, यदि तिमीले पढ्यो भने कमा दिने, if you study यदि तिमीले पढ्यो भने तिमी पास हुनेछौ। अब यो हामीले यो पछाडिको यो क्लज युज गरेर भन्नु पर्यो, तिमी पास हुनेछौ भन्दाखेरि you will, अब भर्ब वान के त? Pass, you will pass. So if you study, यदि तिमीले अध्ययन गर्यौ भने you will pass, तिमी पास हुनेछौ। सो यसरी हामीले सेन्टेन्सहरू बनाउनुपर्छ। अर्को हेर्नु होला, यदि हामीले अभ्यास गऱ्यौँ भने अथवा यदि हामी अभ्यास गर्छौँ भने अथवा यदि हामीले अभ्यास गऱ्यौँ भने, सुरुमा यो शर्त के हो त? यदि हामीले अभ्यास गऱ्यौँ भने के हुनेछ त? हामीले सुधार्नेछौँ, हामीले इम्प्रुभ गर्नेछौँ भन्ने कुरा चाहिँ यो पछाडि भयो। के गर्यो भने मात्र हामीले सुधार्ने इम्प्रुभ गर्नेछौँ, यदि अभ्यास गऱ्यौँ भने मात्र। सो यदि हामीले अभ्यास गऱ्यौँ भने भन्नेलाई अगाडि राख्ने यो स्ट्रक्चर कमादेखि अगाडिको if clause use गरेर, है त। सो यदि हामीले अभ्यास गऱ्यौँ भने बनाऊँ ल यसलाई। सो if अब हामीले भनेको छ, त्यसपछि सब्जेक्ट के हो त? We, if we, अनि भर्ब वान र भर्ब फाइभमा एउटा राख्ने। अब वीमा अब अभ्यास गर्नुलाई के भन्छ त? Practice. If we practice, है। यदि हामीले अभ्यास गऱ्यौँ भने, if we practice, यदि हामीले अभ्यास गऱ्यौँ भने अब यसको फल चाहिँ के हो त? हामीले सुधार्नेछौँ। अब यो स्ट्रक्चर युज गरेर भन्ने, सब्जेक्ट भनेको वी अनि will, we will verb one के गर्नेछौँ त? सुधार्नेछौँ। सुधार्नुलाई के भन्छ त? Improve. So if we practice, यदि हामीले अभ्यास गऱ्यौँ भने we will improve, हामीले इम्प्रुभ गर्नेछौँ, हामीले हाम्रो स्तरलाई सुधार्नेछौँ भन्ने कुराहरू यसरी बुझ्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस्, यदि मैले पैसा बचाएँ भने, यदि म पैसा बचाउँछु भने, शर्त यदि म पैसा बचाउँछु भने के गर्न सक्छु त? त्यसको फल चाहिँ म फोन किन्नेछु अथवा म फोन किन्न सक्नेछु। यसले जहिले पनि के गर्छ भन्दाखेरि फर्स्ट कन्डिसनलले भविष्यको बारेमा जानकारी दिन्छ। भविष्यको बारेमा यदि यस्तो गर्यो भने यस्तो हुनेछ भन्दाखेरि चाहिँ फर्स्ट कन्डिसनलले के दिन्छ त? एउटा अर्थ दिइरहेको हुन्छ। सो यहाँ हेर्नु, यदि मैले पैसा बचाएँ भने म फोन किन्नेछु। यहाँ हेर्नुहोस् है, लास्टमा नेछु नेछु आइरहेको हुन्छ, किनभने यो फर्स्ट कन्डिसनलले भविष्यमा यदि यस्तो भयो भने चाहिँ त्यस्तो हुनेछ भनेर यसले जवाब दिन्छ, उत्तर दिइरहेको हुन्छ। सो यदि मैले पैसा बचाएँ भने, पहिले यो शर्त के छ त? यदि मैले पैसा बचाएँ भने, यसलाई यो युज गरौँ है त। सो if मैले भनेको छ I subject I, अब बचाउनुलाई के भन्छ त? Verb save. If I save के त, के बचाउनु भयो भने object money. If I save money, यदि मैले पैसा बचाएँ भने, if I save money, यदि मैले पैसा बचाएँ भने के गर्न सक्नेछु त? म फोन किन्नेछु। सो अब यहाँनिर सब्जेक्ट राख्ने, सब्जेक्ट को हो त? I will म के गर्नेछु त? भर्ब वान बाई किन्नेछु। I will buy, के किन्नुहुनेछ त? Object a phone. I will buy a phone. So if I save money, यदि मैले पैसा बचाएँ भने I will buy a phone, म मोबाइल किन्नेछु। सो यसरी तपाईँले फर्स्ट कन्डिसनको युज कति बेला गर्नु हुँदो रहेछ भन्दाखेरि यदि यस्तो कुरा गरेँ भने मात्र भविष्यमा त्यस्तो कुरा हुनेछ है भन्दाखेरि हामीले प्रयोग गर्दो रहेछौँ।
हेर्नुहोस्, एकदम सजिलो छ। तपाईँले यति के बुझ्नुपर्ने हुन्छ भने यो फर्स्ट कन्डिसनमा हामीले कुनै कुरा यदि यस्तो शर्त पुरा भयो भने मात्र यस्तो हुनेछ भविष्यमा भन्ने कुरा यति बुझ्नुभयो भने भइहाल्छ है। त यस्तो भयो, यति यस्तो गर्छौ भने भनौँ भने यो कमादेखि अगाडिको if clause use गर्ने, त्यस्तो हुनेछ भनेर भन्नु पर्यो, फलको बारेमा भन्नु पर्यो भने यहाँदेखि पछाडिको स्ट्रक्चर युज गरेर बनाउने। सो यदि उसले बोलायो, यहाँ हेर्नु, यदि तिमी आयो भने म खुसी हुनेछु भनेको छ। सो यसलाई हामी युज गरौँ। If you, अब verb one, if you come, यदि तिमी आयो भने अब के हुनेछ त? म खुसी हुनेछु। यो त के हो त? हाम्रो पछाडिको यो हो नि त। I will verb one के त? बी, I will be, म हुनेछु, के हुनेछु त? खुसी। I will be happy. So if you come, I will be happy. यदि तिमी आउँछौ, यदि आयौ भने म खुसी हुनेछु। अर्को हेर्नुहोस्, यदि उसले बोलायो भने है, यदि उसले बोलाउँछ भने म आउनेछु। सो यो पनि यहाँ कमा if clause use गरौँ। If he, अब if he subject he भइहाल्यो, अनि भर्ब फाइभ, यसमा चाहिँ भर्ब फाइभ हुन्छ कल्स। If he calls है, if he calls, यदि उसले बोलायो भने के गर्नेछु त? म आउनेछु। I will, I subject I अनि विल राख्ने अनि verb one come. I will come if he calls, यदि ऊ बोलाउँछ भने I will come, म आउनेछु। यस्तो किसिमको वाक्यहरू हामीले यो फर्स्ट कन्डिसनलको स्ट्रक्चर युज गरेर बनाउन सक्छौँ। ल, यदि त अब यो तपाईँहरूले यो चारवटा सेन्टेन्सहरू एकदमै सजिलो सजिलो दिएको छु मैले, यसलाई हामीले अझै डिटेलली रूपमा पढ्नुपर्ने हुन्छ। यो त मैले बस तपाईँहरूलाई एउटा कन्सेप्ट मात्र बुझाउन खोजेको हो, अझ यसको हामीले डिटेलली पढ्नुपर्छ है। यति कुराहरू तपाईँले यो चारवटा सेन्टेन्सहरू तपाईँले यो स्ट्रक्चर युज गरेर एकचोटि कमेन्ट बक्समा बनाउने कोसिस मात्र गर्नु होला, बिग्रे पनि बिग्रिन्छ है, नो म्याटर्स, केही पनि हुँदैन, यसले केही प्रभाव पार्दैन। जस्ट तपाईँले ट्राई गर्नु होला। यदि बुझ्नु भयो भने भिडियोलाई फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यति गर्दा पनि केही समस्या भयो भने तपाईँले मलाई पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि अनलाइन क्लास तपाईँ लिएर डिटेली रूपमा इङ्ग्लिस जिरोबाट एडभान्ससम्म पढ्न चाहनुहुन्छ भने पनि हामीलाई म्यासेज गर्नु होला। अगाडिको कक्षाहरू हेर्न छुटाउनु भएको छ भने पनि म्यासेज गर्नु होला। मैले कमेन्ट बक्समा मेरो नम्बर राखिदिएको छु, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। सो आजको क्लासमा हामीले पढ्यौँ भने कि के हो त, इफ कन्डिसनलको फर्स्ट तपाईँको हामीले यो पढ्यौँ आज। सो यो जस्तै यदि तिमी आयो भने म जान्छु, यदि पानी पर्यो भने, यहाँ चाहिँ अब के हुन्छ भने यदि पानी पर्यो भने if it rains हुन्छ है, सब्जेक्ट यहाँ इट हुन्छ है, यो इफ हुन्छ अनि इट हुन्छ, मैले यति कुरा भनिदिएँ। सो अरू कुरा तपाईँले गर्नु होला, फर्स्ट कन्डिसनल हो। सो आजको लागि यति नै। आजको भिडियो धेरै हेल्पफुल थियो भन्ने आशा गर्दै आजको भिडियो बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.